यो कहिलेकाहीँ चाहिँ हामी ऱ्याङ्किङ गरिदिन्छौँ क्या, नम्बरिङ गरिदिन्छौँ स्टारहरूको, फलानु नम्बर 1मा, फलानु नम्बर 2मा, फलानु नम्बर 3मा भनेर। मैले त त्यो काम छोडिसकिसकेँ भनेको गरिरह हुन्छ। यो स्टारडम भन्ने चिज चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
स्टारडम भनेर मैले खासमा राम्ररी बुझेकै
किनकि अनुभूति गरिसक्नु भएको छ होला समहाउ।
होइन। होस्टेल रिटर्न्समा आउनु बित्तिकै होस्टेल रिटर्न्सबाट त होला नि होइन। त्यति बेला मैले त्यसरी सोचेकै थिएन, मलाई थाहा पनि थिएन स्टारडम भने के हो भनेर। त्यति बेला त केही पनि थाहा थिएन, त्यो शब्दै फर्स्ट टाइम सुने हो त्यति बेला।
स्टारडम भन्ने चिज
स्टारडम भनेर शब्दै फर्स्ट टाइम सुने मैले त्यति बेलै। तर स्टारडम त्यो मेन्टेन गर्न गाह्रो हो र हाम्रो लाइनमा अहिलेसम्म स्टारडम जोगाएको भने अनमोलले हो। अनमोललाई चाहिँ म मान्छु एकदमै एकदमै हम्बल, एकदमै जेन्युन होइन।
म पनि मान्छु।
अनमोलले गर्दा नै फिल्महरू भनौँ न युथहरू गएको हो नि त फिल्म हेर्न। साँच्चीकै भन्नुपर्दा त्यो त सबैलाई थाहा छ नि, कतिले भन्न खोज्छ, कतिले भन्न, कतिलाई थाहा छ मनमा तर भन्दैन होइन, कतिलाई थाहा छ तर भन्न चाहँदैन।
तर फेरि तपाईँहरू जति एकदम अब यो हिरोहरू भनेर अहिले 4-5 जना मात्र हुनुहुन्छ एकदम काम गरिरहेको, अथवा तपाईँ पनि बिचमा ग्याप भएर मान्छेहरूले अथवा मिडियाहरूले पनि ए अब सुशील फर्किँदैन होला भन्ने पनि भइसकेको थियो, आउँदैन क्या उसको सिनेमाहरू भन्ने पनि भइसकेको थियो। तर काउन्ट गर्दाखेरि 4-5 जना 6 जना चाहिँ हिरोहरू हुनुहुन्छ अहिले होइन। यो कम्पिटिटरवाला भाइब आउँदैन अहिले तपाईँ कुरा सुन्दाखेरि चाहिँ फेरि ठ्याक्कै श्रेय स्टारडम चाहिँ अनमोलसँग मात्र छ भनिदिनु भयो।
कम्पिटिसन होइन, स्टारडम अनमोल त मभन्दा नि अगाडि हो, सिनियरै हो नि त मभन्दा त फिल्म लाइनमा।
सिनियर हो रै पनि अहिले समकालीन जसरी नै अगाडि बढिरहनु भएको छ नि त।
त्यो एक्सेप्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तो कम्पिटिसन त मलाई कहिले नै भएको छैन, म आफैमा कम्पिट गर्दैछु, अरूसँग किन कम्पिटिसन गर्ने?
तपाईँको मेन कम्पिटिटर तपाईँ आफै हो।
किन म आफै अभियसली सुन्दा क्लिसे सुनिन्छ होइन, यो सबैले दिने नर्मल एन्सर हो मेरो कम्पिटिसन म आफै। तर टु बी फ्रेङ्क मेरो कम्पिटिसन किनभने मलाई थाहा छ मेरो स्टिल म अरूभन्दा स्टिल मैले धेरै कुरा सुधार्नु पर्ने छ भने मलाई थाहा छ। त्यसैले मेरो कम्पिटिसन अहिले मैले त्यसरी मेरो कम्पिटिसन यो हो भनेर मैले कहिले पनि सोचेको छैन।
सोच्नु नै भएको छैन, कोही पनि कम्पिटिटर हो जस्तो लाग्दैन।
कम्पिटिटर
ए नाइस। होइन मैले अहिले भर्खर अब तपाईँलाई सबैभन्दा मनपर्ने अथवा स्टार भनेको अनमोल हो, अनमोल नै हो अहिलेको टाइममा।
स्टारडम जोगाएको अनमोलले हो होइन। अनि अब मनपर्ने धेरै कलाकारहरू हुनुहुन्छ अरू त, जस्तो विपिन दाई, दया दाई भनौँ, सौगात मल्ल, हाम्रो धेरै हुनुहुन्छ।
उहाँहरूले चाहिँ जस्तो विपिन कार्की, सौगात दाई, दयाहाङ राईहरूले चाहिँ हिरोहरूको लाई नै अलिकति उहाँहरूले आफ्नो दबदबा क्रिएट गर्नुभएको छ। पछिल्लो समय उहाँहरूकै सिनेमा अलिक बढी चलिरहेको हुन्छ।
ठिक छ त, चल्छ भने दबदबा क्रिएट गर्छ नि, अरू आउनु पऱ्यो नि त चलाउन। ठिक हो नि, जसको शक्ति उसको भक्ति
हिरो त्यही त, हिरोहरू अलिक पछाडि पर्या हो भन्न खोजेँ मैले।
होइन। हिरोहरू पछाडि
यो चाहिँ फेरि एकअर्काको खुट्टा तानेर पनि हो है भन्छन् क्या धेरैले।
होइन, खुट्टा तानेर होइन, जसको शक्ति उसको भक्ति। अब उहाँहरूले अडियन्सहरू लिएर आइरहनु भएछ भने त्यो त राम्रो हो नि। अडियन्सहरू एटलिस्ट हल त जानु भइरहेछ नि त, टेक्निसियनहरूले काम पाउनु भइरहेछ होइन, धेरै मान्छेले काम पाउनु भइरहेछ।
राम्रो, अफकोर्स राम्रो।
अब भोलि सायद अरू कोही यङ एक्टर आउला, हामी पछि फेरि अरू आउला, उनीहरूले ल्याउला, त्यो त त्यही त हो नि, जसको शक्ति उसको भयो, जसले ल्याउनु सक्छ ल्याउनु सक्छ नि, इजी, त्यो त सिम्पल छ नि।
त्यो त हो। त्यही पनि हिरोहरूको सिनेमा पहिला पहिला त हिरोहरूकै सिनेमा चल्थ्यो बढी, भनेको हिरो सबैजना hero, every one is hero होइन।
अब कन्टेन्ट हिरो, हाम्रो फिल्ममा पनि कन्टेन्ट हिरो
अब कन्टेन्ट हिरो भइरहेछ। अब कस्तो देखिन्छ अथवा कस्तो लुक्स छ भन्ने चिजले भन्दा पनि बढी चाहिँ कन्टेन्ट राम्रो हुनु पऱ्यो,
होइन, लुक्स त्यो त कन्टेन्टले डिमान्ड गर्छ। कस्तो अब त्यही लुक्स, राम्रो लुक्स चाहिने छ भने चाहियो, हिरो नै चाहियो।
त्यो चाहियो।
अब हिरो जस्तो देखिनुपर्ने, बडी सडी पुरै छ भने त्यस्तो देखिनु, त्यो त चाहियो फिल्मलाई। तर एट the and त कन्टेन्ट नै हिरो, कस्तो स्टोरी कस्तो छ, कन्टेन्ट कस्तो छ भन्ने हो।
आउटलमा कन्टेन्ट हिरो हो।
आउटलमा कन्टेन्ट हिरो हो,
नाइस, यो हो नि त कन्टेन्ट हिरो। तर त्यो लङ टर्मको लागि कन्टेन्टै हिरो हुनुपर्ने रहेछ।
एक्ज्याक्टली, कन्टेन्टै मेन हुनु पऱ्यो नि त।
Stories with Sujan.